नमस्कार सम्पूर्ण पहाड तराई डुवर्सवासीलाई है, अनि हाम्रो सम्पूर्ण पहाड भारतभरि छरिएका गोर्खाहरूलाई सर्वप्रथम त जय गोर्खा। र आज हामी स्वर्गीय शहीद मदन तामाङ सरको शालिगको वरिपरि अनि शालिग पनि सफाइ गर्नुको लागि हरेक साल हामी हाम्रो युवा शक्ति अनि हाम्रो नारी समूह हाम्रो पार्टीबाट हामीले गरेर आइरहेका हौँ। र भोलि उहाँको शहीद भएको पनि 14 वर्ष पुगेर जानेछ। र आज हामीले यहाँ सफा गर्दाखेरि धेरै मन दुखेर आयो, हाम्रो चित्त पनि दुख्यो है। उहाँ जिउँदो हुँदा त हामीले चिन्नु सकेनौँ, सायद मरेर पनि उहाँलाई अझ पनि हामीले उहाँलाई त्यो सम्मान दिनु सकेका छैनौँ र उहाँले त्यो न्याय पाउनु भएको छैन अझ पनि है। र उहाँले त्यो चाँडोभन्दा चाँडो त्यो न्याय पाओस् भन्ने हामी चाहन्छु। र जुन प्रकारको यहाँ फोहोर मैला हामीले देख्यौँ सफा गर्नुभन्दा अगाडि हामी त्यो तपाईँहरूलाई यो सामाजिक सञ्जालबाट पनि देखाउने छौँ। र जुन प्रकारको फोहोर थियो है, यहाँनिर पिसाबहरू फेरिएको रहेछ, डाइपरहरू राखिएको रहेछ है, बियरको बोतलहरू, र यस्तो चाहिँ कृपया गरेर नगरिदिनुहोस् है। उहाँ हाम्रो लागि एउटा विचार हो है, उहाँलाई चाहिँ उहाँको विचारलाई चाहिँ अझै हामीले बढाएर लानुपर्छ भन्ने हाम्रो भावना छ होइन। र हाम्रो यो सफा गर्नु चाहिँ आज हामी मात्रै होइन, सम्पूर्ण पहाडले नै यसलाई सफा राखौँ है। हामी त सालमा एकपल्ट आएर सफा गर्छौँ होइन, तर सधैँ यहाँ छेउछाउका जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँले पनि यसो देख्दाखेरि फोहोर मैला छ भने यसो साइड गरिदिनुहोस् है। र त्यही भन्दै म सम्पूर्ण पहाडवासीलाई उहाँको विचार जुन उहाँको जुन चाहिँ मार्गदर्शन छ त्यसमा हिँड्ने अनुरोध गर्न चाहन्छु है। र उहाँले भन्नुहुन्थ्यो, यहाँ पनि लेखिएको छ, दासत्वको जीवन जिउनुभन्दा स्वाभिमानको मृत्यु उचित है। र त्यो विचारलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हाम्रो जाति आज दास भएर अझै पनि ब्रिटिसको टाइममा पनि दास भएर जिउने पर्यो है। आज पनि हामी यस्तो आजाद भएर पनि आफ्नै देशमा आज दास जस्तो भएर जिउनु परिरहेको छ र यहाँबाट चाहिँ हामी निस्किनुपर्छ र त्यसको लागि चाहिँ स्वाभिमानी भएर बाँचौँ। र त्यही भन्दै म सम्पूर्ण पहाडवासीका विशेष गरी हाम्रो दार्जिलिङ क्षेत्रका मानिसहरूलाई यस शालिग वरिपरि मैला नगरिदिने अनुरोध गर्न चाहन्छु। अनि म्युनिसिपालिटीलाई पनि हामी के भन्न चाहन्छु भन्दाखेरि यस जुन प्रकारको तारहरू छ यहाँनिर एकदमै हेलचेक्राइ भएको जस्तो लाग्यो हामीलाई र यो चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले र तारलाई हटाएर पछाडिबाट लगिदिने अनुरोध गर्न चाहन्छु। र हामीले त्यो जो जसको पनि तार हो उहाँहरूले पनि यहाँ हेर्नु हुँदैछ भने तपाईँहरूले पनि यसलाई कृपया गरेर पछाडिबाट लगिदिने अनुरोध गर्न चाहन्छु। त्यही भन्दै सम्पूर्ण पहाडवासीलाई जय गोर्खा।
सम्पूर्ण दार्जिलिङवासीलाई हामी नमस्कार भन्न चाहन्छु। अनि यहाँबाट चाहिँ के सन्देश दिन चाहन्छौँ भनेदेखि मदन तामाङ जो चाहिँ स्वर्गीय मदन तामाङ भनेर मात्रै हामी उहाँलाई सम्बोधन होइन, उहाँ चाहिँ शहीद मदन तामाङ हो, जसले चाहिँ एउटा गोर्खालीग पार्टीको निम्ति होइन, सम्पूर्ण गोर्खाहरूको निम्ति आफ्नो रगतको एउटा खोला बगाएर आफ्नो प्राणको आहुति दिएर उहाँ बितेर जानुभएको हो। उहाँको जुन एउटा स्ट्याचु यहाँनिर निर्माण भयो, उहाँलाई सम्मान स्वरूप यो एउटा होइन श्रद्धाञ्जली स्वरूप यो स्ट्याचु यहाँनिर निर्माण भएको छ। त्यसर्थ हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी पनि सधैँ आएर यहाँनिर यसरी सफा गर्न सक्दैनौँ, त्यो अरूलाई मात्रै भन्ने कुरो होइन, हामी पनि सधैँभरि सफा गर्न सक्दैनौँ, तर मैला पनि नगरिदिनुहोस् भन्ने एउटा हाम्रो चाहिँ अनुरोध छ कि उहाँ चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि या त कुनै एउटा दलको लागि होइन, सम्पूर्ण गोर्खाहरूको निम्ति आफ्नो प्राणको आहुति दिने एउटा व्यक्ति हो, जो चाहिँ भविष्यमा सायदै यस्तो व्यक्ति जन्मिँदैन पनि होला होइन। त्यसैले म चाहिँ भन्छु यहाँ उहाँलाई सम्मान दिन नसके पनि हामीले अपमान पनि नगरौँ, उहाँको स्ट्याचुलाई अपमान नगरौँ भन्ने एउटा छोटो भन्दै तपाईँहरूलाई भविष्यमा यहाँनिर कसैले पनि वरिपरिको ड्राइभर दाजुभाइ होस्, कसैले पनि मैला कुचेला गरेको यदि देख्नुहुन्छ भने तपाईँहरूले पनि हाम्रो शहीद हो, हाम्रो शहीदको अपमान भयो भनेर कृपया तपाईँहरूले पनि त्यो कुरालाई विरोध जनाइदिनुहोस्। अनि सँगसँगै हाम्रो म्युनिसिपालिटीलाई पनि हामी भन्न चाहन्छौँ कि म्युनिसिपालिटी सबैको हो होइन। आज उहाँ जो शहीद भएर जानु, उहाँ चाहिँ तपाईँहरूको निम्ति पनि भएको हो शहीद चाहिँ। त्यसैले गर्दाखेरि तपाईँहरूले उहाँलाई अर्को पार्टीको एउटा शहीद हो भन्ने प्रकारले नहेरेर हाम्रो निम्ति शहीद भएको एउटा व्यक्ति हो भन्ने प्रकारले सोच राखेर कृपया सधैँ सधैँ नै यहाँनिर साफसफाइ गरिदिने हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। हजुर।